सैद्धान्तिक दृष्टिकोणबाट हाम्रो देशमा धेरै लामो समय मुलुक मारा, बजेट मारा, गरिब माराको राज्य चलेको थियो। त्यो राज्य तोड्नको निम्ति संविधान जारी भयो। मैले छोटकरीमा कुरा भने, संविधानपछि निर्वाचन भयो। संसारको सबैलाई थाहा छ, संसदमा जो बलियो हुन्छ, जसको बहुमत बढ्ता हुन्छ, जसको संख्या धेरै हुन्छ, सरकार उसैको हुन्छ। यति कुरो पनि नबुझ्ने लाटो मूर्ख प्रधानमन्त्री कहीँ हुन्छ? साधारण कुरा। यो हलो जोतिरहेको किसानले बुझ्दछ, यो दाउरा घाँस गरिरहेको किसानले बुझ्दछ, ठेला चलाउने मजदुरले बुझ्दछ, तपाईँ विद्यार्थी साराले बुझ्नुहुन्छ। अलिअलि कानुनी कुरा देखाएन भने त यो कुरा कसरी अड्काउने त? कानुनी कुरा अलिअलि देखाउन मिल्छ। कानुनका नौ सिंह भनेर सुन्नु भएको छ नि तपाईँहरूले। कानुनको व्याख्या मैले पनि गर्न पाउँछु, तपाईँले पनि गर्न पाउनुहुन्छ, तर अन्तिम व्याख्या सर्वोच्च अदालतले गर्छ। अहिले हामीलाई यहाँ फसाद पर्यो। के फसाद पर्यो? चुनाव एक थरीले जित्यो, शासन अर्को थरीले चलायो। यो फसाद कसरी खतम पार्ने? जनमत एक थरीको हुने, शासन अर्को थरीको हुने, यो कसरी खतम पार्ने? यो चिन्ता युवाहरूलाई जागेछ, सडकमा बहस थालिएछ। यो राम्रो अभ्यास हो। मैले बुझेको छु, संविधान भनेको अक्षरले किताबमा कागजमा लेखेका हुन्छ, त्यो मनगढन्ती कल्पनाको कुरा होइन। कानुन त्यस्तै विषय हो। कानुन भनेको संविधान, ऐन, नियम, विनियम, निर्देशनको संयुक्त नाउँ कानुन। त्यसकारणले संविधानलाई मूल कानुन भन्ने गरेका छ। अलिअलि अप्ठ्यारो चाहिँ के परेको रहेछ, सत्ता लम्ब्याउन चाहनेलाई सजिलो के परेको रहेछ भने 2063 सालको अन्तरिम संविधानको व्यवस्था र 2047 सालको सरकार बनाउने व्यवस्था र अहिलेको 2072 सालमा आज जारी लागू भइरहेको संविधानको सरकार बनाउने व्यवस्था अलिक फरक फरक छ। सरकार बनाउन राष्ट्रिय सभा चाहिँदैन, राष्ट्रिय सभा नभए पनि सरकार बन्छ। सरकार बन्नको निम्ति राष्ट्रपति चाहिन्छ, प्रतिनिधि सभामा बहुमत चाहिन्छ। प्रतिनिधि सभामा बहुमत भएपछि र राष्ट्रपतिले त्यो कुरा थाहा पाएपछि प्रधानमन्त्रीको मेलो सुरु हुन्छ। राष्ट्रपतिले कसरी थाहा पाउँछन्? संविधानमा प्रष्ट लेखेको छ, कानुनमा प्रष्ट लेखेको छ, राष्ट्रपतिले थाहा पाउने तरिका। त्यसै हावाले कुरा गरेर थाहा पाउने होइन। निर्वाचन आयोगले चुनाव गरेको 7 दिनभित्र आफ्नो प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने छ भनेर लेखेको छ। अहिले 7 दिन भयो, कति दिन भयो चुनाव सकियो। अनि निर्वाचन आयोगले त्यो प्रतिवेदन बुझाएपछि हरेक जितेका उम्मेद्वारलाई ठ्याक ठ्याक प्रमाणपत्र दिएको छ, तिमी प्रतिनिधि सभाको सदस्य भयौ भनेर। अनि हालेको भोट सोही सोही रातभरि कर्मचारी बसेर गनेको छ, तर रिजल्ट गर्दैन। यो समस्या। यसमा अलिअलि कानुनी कुराहरू छन्, ती कानुनी कुरा धेरै भयङ्कर छैन। संविधान बनाउँदा रहेछन् अनि चुनावमा उठ्न यति प्रतिशत उठाउनै पर्छ भनेर लेख्दा रहेछन्। अनि कहाँ कहाँ चुनाव हार्छ हेर्दा रहेछन्, हार्ने हार्ने ठाउँमा महिला उठाउँदा रहेछन्, यसरी यही गरेर पनि नजाने रहेछ। यो कुरालाई खतम पार्नलाई हामीले संविधान सभामा आवाज उठायौँ। 1/3 अथवा 33% महिला संसदमा अनिवार्य हुने व्यवस्था गर्यौँ। त्यो व्यवस्था केही गरी महिलाहरूले चुनाव जितेनन् भने के गर्ने भनेपछि हामीले त्यहाँ प्रष्ट किताब साथ लेख्यौँ, समानुपातिक निर्वाचन पद्धतिबाट त्यसको पूर्ति गर्ने।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.